भएन भने म त बाँच्दिनँ कि जस्तो पो हुन्छ मलाई। योसित मेरो गहिरो प्रेम बसिया छ है हजुर। के भयो? के भयो? के भयो? के भयो? लौ न, लौ न, ए भगवान, ए प्रभु, ओ मरियावान,
अब यो गाउँमा सबै बुढापाका मात्रै भयो, तरुण कहाँ गयो कहाँ गयो कोही छैन गाउँमा। जै घर लग्यो बुढाई मात्र देखिन आयो, बुढाई मात्र देखिन आयो। यसो गाउँतिर जाउँ भनेको यहीतिर तक्यो बुढाई, उहीतिर तक्यो बुढाई।
ए ईश्वर,
यिन त प्रधान भाइ नै हुनुभयो। ओ भगवान भाइ, तुम क्या तो मत लगे आइसो, तुमलाई डाक्टरले जुन खा भनेको हो।
ए बाबु, अब यो नानीदेखि लाया बानी रहरै रहरमा
यो रहर नै जर हो दाइ, यो त जर।
खोइ के हो के हो, अब लैमा खान थालिहालियो साथी सङ्गति सबै मिलेर।
डेली मात्र अस्पताल हो, 2 लाख रुपियाँ लगाएर उपचारहरू आया डाक्टरले अब यो जुन खाए भनेको ए तिम्रो मध्य विचार हो क्या हो?
अब छोड्छु भने त हो नि, आज छोड्छु भन्यो, भोलि छोड्छु भन्यो, छोड्छु भन्दा भन्दै आत्माले बरु शरीर छोड्ला, मैले यो अमल छोड्न सकिनँ। हे भगवान,
ए तम जस्ता बुढापाका मान्छेले हामीलाई सम्झाउनु बुझाउनु सक्छ, आफै त रात दिन यसरी खाइबर हिँड्छौ, इसो गरेर कसरी होला दाइ?
के सम्झाउनु, त पनि तानिएछ तान।
अझ त्यो भेगा थिए सम्झाउने कुराहरू अझ यिनी त कतिपय मध्ये रहर लागिरहेछ यिनलाई, भनेको मान्नै मान्नै।
अझ क्या को झिझो यो, अझ क्या भयो, क्या भयो काका, अझ क्या भयो?
क्या हुनु घरकी जान्ने सुन्ने बुहारी तँ है आफ्ना ससुरालाई सम्झाउनु पर्दैन तिनीका भनेको तर हुक्का भनेको त सुक्का भनेको के हो त्यो यो तान्ना अघिपट्टि
कठै म क्या खोरो फटाउ, म कोही घर आया हुला, क्या दिन बाह्र बिहारी आया हुला, म क्याहरू भन्ने बेला हामी खानदानी हौँ भन्दा, भन्ने बेला हामी खानदानी हौँ भन्दा त्यही घर लगाउने कोही के सम्झाइ सक्नु? बा यसै, मेरो पोइ भन्ने त्यसै, अझ रैया भने यिनको नाति भन्ने पनि त्यसै, केही कुरा पनि सुन्नु छैन मलाई त। हे भगवान, यत्रा जग्गा जमिन छ, बिघाका बिघा छ, खेत बेची खाइसकिहाल्यो, नगर भने मान्दैन अझ।
ए बुहारी, यसरी मुटुमै घोट्ने गरी नभन न बा, नभन। अब छोड्छु भनेर लाया त हो नि, अब कोसिस गरिरहेको छु त अब सकिनँ नि त के लाग्छ। बरु तिमीले सक्छौ भने यो हुक्का चिलिमभित्र भएको त्यो चुरोट बिडी सबै लगेर रछानमा फ्याँकिदेऊ, सक्छौ भने मलाई पनि लगेर नालीतिर फ्याँकिदेऊ, तर कसरी हुन्छ घरमा शान्ति चाहियो बुहारी, शान्ति। दिनकै दिन रलाएको अरे।
होइन प्रधान दाइ, तँ चाहिँ फाल्ने काम हुँदैन। अब बुढा त सबैलाई फालिदिएपछि यो समाज कहाँ जालो? तैँले सुधर्नु पर्यो। फाल्नुभन्दा पनि 2-4 वर्ष अरू दियो, तिमीलाई खुट्टाकी सलाम जमेर दाइ तँ छाडिदियो त्यसो जिम्मेवार। ल बुहारी, म अहिले जान्छु, अब यिन त हिसाइ आउनु सकिन्छ भने सम्झा। अब त्यो हरामी लाल दरा कहाँ मर रहेछ, अब तिमीलाई ढबिलो भइदिए त हुन्थ्यो नै। बुढा बास घरकी बसु बाको सास रुट्नै रात दिन खाइहाल्छ खाइहाल्छ त्यही चौरी चोर। क्या गरौँ अब? ल म अहिले जानु, बट्टाको ख्याल गरेँ अब अरे ल।
हुन्छ काका हुन्छ, कठै होइन के हारू, एउटालाई सपार्न खोज्यो अर्को बिग्रिन्छ, अर्कालाई सपार्न खोज्यो अर्को बिग्रिन्छ। ल झिङ्गो जाउँ बसौँ त्यहाँ।
पख न पख, एक दुई सरको तान्न देऊ न।
हे भगवान, यही सरको तान्दा तान्दा घरद्वार सकियो, यो सरको तान्दा तान्दा आफ्नो यस्तो हालत छ, कसरी सम्झाउने होला मलाई? मैले कसरी सम्झाउँ हे भगवान? भइगयो भने नखानुहोस्, पर्दैन खान, आउनुहोस् यहाँ।
अरे कहाँ आउने मान्छे यो जहिले पनि।
डाक्टरले पनि नखानु भनेको हो, खाँदा के छ कमी?
अब डाक्टरले भनिरहन्छन्, अब डाक्टरले नखा भन्छन्, उता गएर आफै खान्छ। डाक्टर त्यस्तै हो, भन्ने एकातिर गर्ने अर्कोतिर गर्छन्। अब मलाई
मलाई त म क्या गरौँ, म कहाँ जाउँ? आफू हेर यस्ता हालत छन् आफ्नो, न गरगहना छन् न जग्गा जमिन राखेका छन्, घाँस बेची बेची दाउरा बेची बेची ल्याइकन गोरु भैँसा पालिकन गर्नु परेको छ मलाई। मलाई कति दुःख छन् मलाई। अझ त कमी घौडा बसेका मान्छे, कमसेकम बुढापाका मान्छे शान्तसित बसेका भए त मलाई नाप्रो हलुको हुँदो हो। हे भगवान्, म कहाँ जाउँ?
शान्तसित त बसिरहेको छु नि, मैले के गरेको छु र अरू? बुहारी एक सरको तान्नु है।
मम्मी, यो बुढो पनि के गरिरह? मम्मी भन, मलाई 5000 चाहियो, 5000।
तेरो टिला काटललाई 5000, तेरो टिला काटललाई जा।
तम्रा पहिला जग्गा बेचेर खानु हुने, मैले 5000 नदिने?
छ त कसो यो चुली कुन्टे हाम जसो। हे भगवान्, मेरो क्या खोरो फुटेछ, कहाँबाट जन्मियो होला? यहाँ बाजेका यस्ता हालत छन्, तेरा बाले यहाँ घरौडा एक सम्पत्ति राखेको छैन, अन्त तँलाई कहाँ आइदिउँ म 5000?
मम्मी, मेरा स्कुलमै सांस्कृतिक कार्यक्रम छ हेर, सबले 5-5 हजार उठाएका छन्, मैले त 5000 पनि नदिँदिनौ।
ए बिचरा क्या झल्याउँदो छ यसरी, म के खोरो फुटाइ मरु, मेरा गाँठो फुटेको टिला के हुनु मरिजानु। हेर मसँग एक रुपियाँ छैन, जा कहाँ आइदिउँ?
त्यसो भए म पनि भन्दैन तँलाई, तिलरी देऊ न मम्मी।
तेरा आँखाको काँक्रो पडला, जा तिलरीवाला, तिलरी माग्ने।
देख्या, तिलरी मागे पनि दिँदैनन्, पैसा पनि दिँदैनन्। पख, अब मैले छोरा भनिकन त पछाडि फर्क्या, म यति रिसिने पख, म ज्यापो गरौँ मरौँ, ज्यापो गरौँ पख बाहिर म।
नाति, ए नाति, हे भगवान, यो आजकलका बुढाबुढीहरू के भएको होला? न आफू राम्रो बोल्छन्, न अरूले राम्रो बोलेको सुन्छन्। पैसा चाहियो, के पैसा पोटमा फल्छ र दिनु? हे भगवान, के जमाना आयो, धिक्कार होस्।
यस्तै हो यस्तै हो, जाउँ हिँड्नु भित्र, अब भइगयो छाडिदियो यसा कुरा।
ल एक सर्को तान्नु न है।
यसै हो। हे भगवान्, म कहाँ जाउँ? नाइ भन्थ्यो मोटर पाइजाउँ।
ल भित्रै गएर तान्छु नि त, तल तल एकदमै लाग्छ। ए ईश्वर,
यी सौरालाई सम्झाउँ कि बट्टालाई सम्झाउँ कि पोएलाई सम्झाउँ कि अझ रैया भनिकन अझ छोरो।
हे भगवान।
चिज त यस्तै हो नि, जति खायो उति खाउँ खाउँ लाग्ने। अचप हरामी लाल हो, हरामी लाल। कसैको लागि माल, कसैको लागि काल हो। अब मेरा बाउको 4 बिघा जग्गा, मलाई के टेन्सन? खान्छु मजाले, कहिले बियर खान्छु, कहिले सेकुवा खान्छु। ए यो गाउँमा कोही छ? मेरो बारेमा कसैले कुरा नगर्ने, थाहा छ नि। हरामी लाल जाँड खाने रे, को खाँदैन जाँड? हो, जाँड खान्छु त आफ्नो सम्पत्तिले खान्छु। मेरी बुढी छ नि रेखु, मलाई यति माया गर्छ कि मेरो बुढो I love you. कसैको बुढीले गर्छ यस्तो? गर्दैन। साला मेरो बुढो जाँड खाने जणे फटाहा, डिभोर्स गर्छु म। तर मेरी बुढी त कतै रेखु, कहाँ छ मेरी रेखु? आज त खाना बनायो भने कहाँ छ? ए रेखु, ए रेखु, मेरी डार्लिङ, मेरी प्यारी,
अझ को हो यो हल्ला गर्ने भाइ उडो र?
ए बुढी ढोका खोल्न मेरी कान्छु।
चिसा पानीमा सेलाउनु हुने आयो अझ मऱ्यो अझ बाबाजी मऱ्यो दारू खाइकन फकाला दारू बा दारू हे भगवान् म गएका हुन सक्दैन नि गरी क्या अझ दारू खाएर आयो त।
नै नै, मेरी बुढीलाई के भयो हँ? म त मेरी बुढी सधैँ माया गर्छे, मेरी तँलाई कसले भड्कायो हँ बुढी? कसैले
मलाई कसले भड्कायो? मलाई पर तिमीले भड्कायो।
यसो नगर बुढी, म तेरै त मेरै जुनी काट्ने हामीले हो। मैले जाँड खाएँ के भयो के गरेँ, सम्पत्ति छँदैछ। अब छोरो डाक्टर बन्ने होइन, अब म जाँड खाने।
सम्पत्ति अरे डक्टर होइन कन्डक्टर पनि पढ्न सक्दैन यसै तालो भनेपछि। सम्पत्ति भएन जग्गा जमिन सब बेची खाइ सके ल्याऊ, सुन पनि नभइकन पित्तल झुन्डाइकन हटाएको छु, लाज मान्दैन। अन्त मेरी रेखु अरे अझ घर अरे आउलाई घर पक्का पक्का छु। अब मैले ढोका खोल्ने, एक ढोका खोल्दैन, दुई ढोका खोल्दैन, तिन ढोका खोल्दैन, जा यहीँ सुत्नु, यहीँ खानु, यहीँ हग्नु, यहीँ मुत्नु, जा अरूलाई तपाईँ घर आए त आए, ढोका सोका बन्द गरेर भित्रै बस्न दिँदैन, जा
ढोका खोल्न बुढी नै, आफ्नै घरमा पनि आफ्नै श्रीमतीले पस्न नदिने हँ?
त्यहीँ बस, त्यहीँ खा, त्यहीँ मर जा।
मेरी कुन्टु ढोका खोल्नु भने ओइ, ढोका खोल्न बुढी। अब ढोका खोल। हेर्न, आफ्नै बुढी पनि आज आफ्नो होइन, राम्रै बुढी हो हुन त, तर खै अब यो हिउँदको महिना, जाडोको बेला, अब यसै बाटोमा सुत्नुपर्ने दिन आयो तेरियोमा टुङ्गी। ए कस्तो जाडो भयो।
अब हेर बुढी, हाम्रो चेलो भनेको चेलो हो, हाम्रो जस्तो चेलो कोहीको छ र यहाँ गाउँमै? ब्रान्ड हो हाम्रो चेलो त, ब्रान्ड होइन भयो। हो आज हाम्रो चेलाले स्कुल फुटबलमै फर्स्ट भयो भने तपाईँ पुरस्कार ल्याउनलाई स्कुल बोलाएर हो कि नै बट्टी?
बड्डा थालेनु के हो यो लाज के हो यो? मर्या जस्तो हो कि यो जिउरो हो?
नै मान्छे त मान्छेहरू को रहेछ त हिँड्टी जानु ल, यो त हरामी लाल रहेछ क्या। सुनाउने उठाउनु,
तैका पाछा चल्लाको भने तै त लागे केलाई लाग्यो
आफ्नो पडोसी हो, गाउँको मान्छे हो, बाटा बनाएर पढाएको थियो। हरामी लाल हल उठ्दैन हट्टो यार, कसो बेइज्जती मान्छे रहेछ, रोड बाटोमा पढ्दैछ तेरो भाइबाट।
को हो यही रातै मलाई यो डिस्टर्ब they?
हे भगवान्, दोबरी भएका मान्छे कहाँ कहाँ पुगे, यही रात छ तेरि चौडी थोकाइ खाने क्या, आँखालाई नुधरि जान्छ त निकेर बस। ओहो ल, हम त पुरा जान लाग्छ स्कुल, हाम्रो चेलो फुटबल फर्स्ट भएर पुरस्कार ल्याउनु,
अह, यही बिहानै रात हो कि बिहान हो कि खै के हो? अनि चिरिच्याट्ट पढेर कहाँ स्कुल भने कि
हुन्थ्यो के तै त आसिनु हुन्थ्यो कि
स्कुल जान स्कुल पुरस्कार ल्याउनु। यही गुवाको चेलो हो मेरो त।
खालि दगाका पछा लाग्यो खै त म जान्न छु।
हुन त ठिकै पनि यसै हरामी लाला मात्रै के चाहिन्छ, जसो पो उसै चेलो, चेलो त हाम्रो हो।
होइन? ए नीलकण्ठे काका, मलाई उठाउन आयो कि आफ्ना छोराको बयान गर्न आयो कि?
सबै त तोर्सानका हो के बट्टा?
हँ, अब मेरो पनि चेलो त कम्ती कहाँ छ रे? हँ, मेरो चेलो फुटबल खेलाडी हुने हो रे। भित्रमा दुई कौडी छैन होइन, फुटबल खेलाडी। मेरो पनि छोरो डाक्टर बन्छ, कम्ती बन्छ, एक दिन डाक्टर बनेर देखाउनेछ त्यसको सामु। अनि थाहा पाउलास् ए नीलकण्ठे, खुब छोराको फुर्ती लाउँछस्, तेरा छोराका फुर्ती पख। अब आज बुढीसँग गएर सम्झौता गरेर मेरो छोरालाई डाक्टर बनाउन काठमाडौँ पठाउनु पर्ने छ मैले।
हेलो,
हाँ भाई साहब पहुंच गया माल?
हाँ कहिए। अभी तो पहुंचा नहीं है।
अरे मैं इधर से भेज दिया हूँ, इससे पहले वो अंडे के क्रेट में डाल के भेजा था, पुलिस पकड़ लिया। इस बार मैं क्या कर दिया हूँ, अंडे के अंदर डाल के भेज दिया।
हाँ भेजिए भाई भेजिए।
ऐसा करो, नेपाल के जितने भी बेरोजगार लड़के लोग हैं ना, सबको रोजगार में लगा दो, सबको एक एक पुड़िया एक एक डोज माल दे दो, आराम से रोजगार में लगेंगे।
अरे उसका तो चिंता मत करो भाई, नेपाल में आजकल बहुत जा रहा है माल, आप भेजिए, बिक्री करने का काम हम कर लेंगे।
ठीक है, अभी दूसरा पार्टी भी आ रहा है, मैं उससे बात कर रहा हूँ, तुम उधर का देखो।
ठीक है भाई, रखता हूँ।
खोइ त अहिलेसम्म आउनु भएन ग्राहकहरू। कत्रो अहिले 2-3 लाखको त बिजनेस भइसक्नु पर्ने हो त, कमाइसक्नु पर्ने हो त अहिलेसम्म।
दाइ नमस्कार। दाइ नमस्कार।
कता ए अरू के हो
दाइ मलाई थोरै माल चाहिएको छ।
माल पैसा ल्यायो नि त।
हजुर माल चाहिएको छ। दाइ उधार हो दाइ।
उधार हुँदैन भाइ,
दाइ प्लिज,
हाम्रो धन्दामा उधारो भने फिटिकै चल्छ नि भाइ,
दाइ प्लिज, मलाई लास्टै भइरहेको छ, नखानु पाएर झन्डै मर्छु जस्तो छ यार।
त्यो तेरो समस्या हो भाइ।
दाइ प्लिज,
मलाई पनि उताबाट क्यास गरेको सामान आउँदैन, उधारो म दिन आउँदैन भाइ, नभन मलाई।
दाइ त्यस्तो नभन्नु नि दाइ प्लिज।
हेर भाइ, अरू जे माग्छस् माग, त्यो सामान चाहिँ म दिँदैन है।
दाइ तपाईँलाई धेरै रिक्वेस्ट गरिरहेको छु, प्लिज भनिरहेको छु म, प्लिज, लास्टै भइरहेको छ म।
अह धन्दा चल्दैन यसरी त,
हुँदैन हुँदैन, उधारो चल्दैन यहाँ। पहिला पैसा दिने त्यसपछि मात्र माल मिल्छ।
प्लिज मसँग पैसा छैन लास्टै, नत्र म नखाएपछि मर्छु के।
हुँदैन होला।
त्यसरी हुँदैन भाइ।
दाइ कसरी हुन्छ अनि?
त जेसुकै गर भाइ, म उधारो भने फिटिकै दिँदैन।
दाइ एक काम गर्नु, मसँग मोबाइल छ, मोबाइल राख्नुहोस्।
राख्ने त दाइ मोबाइल
के छ यो तेरो मोबाइल हो कि चोरेर ल्याइस् त?
हो दाइ मेरै मोबाइल हो।
चोरेर ल्यायो भने त फोकाएर पुलिस केस हुन्छ भाइ।
दाइ प्लिज मेरै मोबाइल हो दाइ, मलाई लास्टै भइरहेको छ दाइ।
मोबाइल चल्छ नि?
चल्छ दाइ।
ए
होइन, कसैले चोरेर ल्याएको हुनुपर्छ। यो कति रुपियाँमा ल्याएको?
होइन,
मेरै हो नि, 15,000मा किने हो नि।
चोऱ्यो भने त राम्रो दिएको हुन्छ नि त।
त्यो फसाउला नि फेरि।
दाइ छिटो दिनु न, छिटो
ए माल त
छिटो दिनु, छिटो।
त्यति दिए भइहाल्छ, धेरै पर्दैन। हजुर
thank you दाइ, मेरो ज्यान बाँच्ने भयो।
हेर्नु त, यस्तो गर न, अब तँसँग पैसा हुँदैन होइन, तैँले के गर भनेदेखि जति सक्दो धेरै ग्राहक बोला होइन, अनि तँलाई म माल फ्रीमा दिन्छु।
हजुर ठिक छ दाइ, म पनि त्यहाँ पल्तिरको केटाहरूलाई धेरै सामान बिक्री गराइदिन्छु तपाईँको, अनि म सबै केटाहरूलाई पनि यहाँ बोलाउँछु नि।
अँ ल हुन्छ जा बेच, तँलाई म बिन्दास तँलाई म मोज गरिदिन्छु ल।
हुन्छ, thank you, thank you दाइ, thank you. आज मजा आउने भयो।
अनि मिठो यहाँका सब बाल बच्चाहरू जति पनि छन् सबैलाई बोलाउने, फकाई ललाइ गरेर ड्रग्सहरू बेच्न बोलाउनु पर्छ हामीले।
अरे त्यो टेन्सन नमान्नु।
कम्तीमा पनि यो गाउँ ठाउँ सब कब्जा गर्ने हो के?
अरे गाउँमा चाहिँ किन, हामी त पुरा नेपालै कब्जा गरिदिने हो नि।
ए गर्ने हो, कब्जा गर्ने हो।
जबसम्म यो देखा सिकी र मोज मस्ती गर्नु छोड्दैन तबसम्म हाम्रो व्यापार ढुक्क चल्दैन।
ए चल्ने हो, चल्ने हो, चलाउने हो, यसो गरेर होइन।
ल त सामान आयो भने जाउँ है त।
ए ल ल, हुन्छ हुन्छ, हस्।
भाइ हान हान भाइ, हान हान। ए हान भाइ, हान भाइ, समात, हान हान यता हान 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 भाइ, ल जा जा, हान भाइ, हान हान हान, यता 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 भाइ। ए गोल। ल भाइ फेरि ल दोस्रो
ओइ किराने, धेरै फुटबल खेलाडी बनिरहेको छस् त।
भन्छु त, आफ्नो बाबाआमाको सपना पुरा गर। अनि सुन त, तेरो बाबाआमाले तँलाई डाक्टर बनाउँदैन भन्दैनस्?
बन्ने नि, तर सुन, ओइ यता आइज।
किन आउने फेरि त्यहाँ?
यस्तो फुटबल खेलेर त के बन्छस् भन्न?
बाबाआमाको सपना पुरा गर्छु भने सुनिनस्?
त्यसको लागि त इनर्जी आउनु चाहियो, इनर्जी।
होइन फेरि के एनर्जी भन्छ अहिले?
अरे ए भाइ सुन न यार, तँलाई फुटबल खेल्दाखेरि तागत त आउनु पर्यो, त्यो मसँग छ।
के हो त्यस्तो?
यो माइक समात। सुन, अब मजा आउँछ।
के मजा आउँछ भन्छ अहिले?
के गरे दाइ, के
ओइ फुचकै त साइड टक्केर घर गएर भनिदिन्छु रो। भाइ खानु ल,
खान्न खान्न, म खान्न भनेको।
खाना यार, त मेरो भाइ होइनस्, खानु ल। क्या यार
क्या दामी छ त यार।
दामी छ। अनि तँलाई अघि नै भने होइन मैले, त मुला पनि यार, हेर यस्तै तान्नुपर्छ।
ले ले।
आहा देखिस्, देख अब तँलाई म अर्को इनर्जीवाला दिन्छु नि तँलाई फेरि।
होइन फेरि के अर्को एनर्जी आउँछ अहिले?
अरे भाइ त हेर्दै जान, म के के दिन्छु तँलाई। तैँले कहाँ बुझ्या छस् दाइको दामी खतरा छ नि फेरि यार।
तैँले अब के गर्दैछौ फेरि?
त्यो चुरोट खालि मलाई दिइरहेको छ यार। यसोमा
यो फेरि के हो सेतो सेतो के हो?
ल ल तपाईँ सुन्नु त, मजा आउँछ नि यार, मजा आउँछ कि।
साँच्चै हो?
आहा अब यो पनि
आहा बबाल दियो त यार, यो त
दामी छ नि।
दामी छ।
अब के गर्छस्?
म तेरो घरमा आज, तेरो घरमा गएर मजाले रातभरि खानुपर्छ है।
रोक हुन्छ। सुन, तेरो आमा त के भन्नुहुन्न नि?
भन्दैन तेरो घरमा जानुपर्छ कि आज?
सुन, मेरो पनि आमा बाबा घर हुन्न, आज मोज गर्नुपर्छ यार।
हिँड्न हिँड्न चिन्ता गर्छस्।
लास्ट सुन सुन, घरमा बसेर दुईजना मात्रै बस्ने, मजाले खाने ल।
अनि किन अतार हिँड्न?
ओके।
एक बेलबटे घर नि आयो, एक बिहानी गयो, जहाँ गयो घरमा काम उसै, बच्चा खुवाइ बदलुन्, होस बदलुन्, ए भट्टा भइबर त म खसी मन मर्नु घर त आइगयो। मेरो यहाँ घरमा भए काम के आपत हुन्छ, यो बट्टो जहाँ मर्या हुँ
खुन्डा पेडो यो खुन्डा खुन्डा हे भगवान्, बुढेसकालमा केही नै सकिँदो रहेछ होइन हजुर? तपाईँलाई हाम्रै चाहिँ नदुःख हुनु, बुढेसकालमा केही सकिँदैन। हो
फडवा काममा राखेको यो जहाँ गयो न्यु हो कहिले
होइन, म उता खेत खनेर आइसकेँ, यो भने यहाँ झाडा लगाएरै बसिरहेको छ बिहानदेखि, के गर्ने?
बिहान अहिलेसम्म खेती खण्डमी हो। बेलबटे चलो घर आए थिइन्, थाहा थिइन्, खोजी खबर के आएको थिइन्?
होइन चेलो मेरो मात्रै हो, तैँले खोजी खबर गरे हुँदैन, तेरो पनि त चेलो हो। चेलो के बाको मात्रै हुन्छ हजुर?
ए
आमाकोलै हुन्छ नि, आमाको पनि कर्तव्य हो त। फोनहरू ल्याउँथ्यो तैँले?
अँ दिइरहेछ यत्रो फोन रे, फोन त हो खुब त
फोनमा तँलाई यत्रो फोन चाहिन्छ, नानो फोनहरूलाई फोनहरू होइजान्छ क्या। म त्यसो फोन। हेलो, अँ बुहारी, त्यो किरण आएर रहेछ कि त्यहाँ किरण आएछ? ए ल ल ल ल, त्यहाँ आएछ भने ठिक छ। हिजोदेखि हामी त कहाँ गयो कहाँ गयो खोज्दा खोज्दा परेसान भइसके। ल ठिक छ। तर हरामीलालका घर कहाँ रहेछ कि? हरामीलालका घर
यिनीहरू त सुन्दर गराउन आएको झन् खुसी हरामी लाल भनेर खुब खुसी हुन आइरहनु। उही बुवा उसै छ चेलो उसै छ भन्ने थाहा थिइन्।
हो, गाउँको मान्छे हो, सँग साथ गरेर के बिग्रेला र केही बिग्रिन्न, त्यो छोडिदेऊ सबै कुरा केही छैन।
गाउँको मान्छे आफ्नो मान्छे भनेर हो भोल, आफ्नो मान्छे आफ्नो भन्ने भन्ने खट्टा हाल्लो पैसा होला
म आफै त खट्टाइन थियो, म कहाँबाट खट्टाइन हाल्नु होइन हजुर?
बेकार लो।
ल यो कहाँ आयो तँ अहिले?
साथीको घरबाट आयो।
यहाँ घर छैन त्यो आफ्नो साथी घर जानुपर्छ
के भयो त आज? एक दिन साथीको घरमा बस्दा के हुन्छ?
नै त सधैँभरि बिस्तारै बिस्तारै लगे उतै सुत्ला, वहीँ सुत, एक दिन वहीँ सुत। हेर आँखा पनि रातो रातो बनाइरहेछ, दारू खाएर है। के हो तेरो तँलाई खेलाडी बनाउनु भनेर बुढाबुढी हामी यति दुःख मेहनत गर्दै तँ यसरी अल्लाह भएर हिँड्ने?
जे तपाईँलाई के भन्छ?
लौ खा बड्डा लौ खा भयो अब एकै दिन नि खुब फुटो खाइब।
हे भगवान, लौ यति संस्कार सिकाएर संस्कार हरामीलाललाई त्यत्रो फुर्ती लगाइदिए मेरो छोरो त खेलाडी बन्न आज त पुरा मातालाई पाउनु लागेको छ त।
अब खेलाडी नै हो रे गुन्डा, जब लालो पुइ जाँडलाई
बेकार छ। अझ लगाई केटाकेटी सम्झाउनु बुझाउनु कहाँबाट कैतिर बग्दाखेरि कैतिर लाग्छन् केही जान्दैन। त्यो सब छोड, त्यसलाई मैले जानेको छु, त्यसलाई भित्र गएर राम्रोसँग सम्झाउनु पर्छ। खाना पाकेको छ कि नै?
खाला त दिउनु पर्छ।
त्यो सम्झाउनु चेलालाई भन्दा पनि यहीलाई पर्छ लाग्छ हजुर मलाई। त्यो चेला भन्दा पनि पर्दा नट यहीलाई लागिरहेछ नि, त्यो त म तँ भित्र त हिँड, कहाँ भित्र।
ए भगवान, मेरो घरमा के हुन लाग्यो यो दिनैको बेलाको?
आउँछ कोर्छस् तर त म त
ए भगवान, कृपा दृष्टि राख न यस्ता। बुहारी बुहारी बुहारी, ए गधा, ए कुकुर, तँ त बिग्रिस बिग्रिस, यसरी घर सम्हालेर बसेकी मेरी बुहारीलाई कुट्छस्?
आउँछ
हेर्नु त, नालायक, बच्चा हुन्छस्
यसलाई त म
अझ कुट्छस्? आफू त कुकुर बिग्रिए बिग्रिया छ,
खाना पनि नदिने भयो आजभोलि मलाई। मुख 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 मात्र लाग्ने होइन, यस्तो श्रीमती हुनुभन्दा त बरु नहुनु।
घरबाट निस्केर बेकुफ, घर सम्हालेर बसेकी बुढीलाई गाली गर्छ, कुट्छ, अझ हात गरेछ। नालायक बुहारी, नरौ बा नरौ। नरौ बा नरौ, के गर्ने, म छु म छु, तिम्रो कर्मै यस्तो रहेछ। नालायक कुकुर गधा।
आजभोलि तपाईँको बुहारी बढी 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 ओभर हुँदै गएको छ।
बुहारी त भएको कि बुहारी भएको? ए
हिजो आज युवाहरू पनि ससाना बालबालिकाहरू पनि कति साह्रो दुर्व्यसनमा फसिरहेका छन्। आज पनि एउटा पल्लो गाउँतिर एउटा केस परेकोले मलाई जानकारी आएको थियो, त्यसैले म जाँदै थिएँ। कति धेरै केस।
यसलाई त म यसलाई त
के हुँदैछ? के भयो बुवा?
नमस्कार है। ढुङ्गा खोज्दा देउता मिल्यो भने यही हो। हजुर सही समयमा आउनुभयो। हेर्नुहोस् त, नलायक।
ओए हरामीलाल, तिमीलाई जति सम्झाए लाग्दैन।
हेर्नुहोस् न, हेर्नुहोस् न हजुर, मेरो घर त युद्ध मैदान जस्तै भएको छ। यो मेरो छोरो नालायक छोरो भएर के गर्नु? हेर्नुहोस् त, यसको ताल हेर्नुहोस् त, यसको कुप्रभाव नातिमा परेर नाति समेत बिग्रिसक्यो। म यो भुङ्रा हालेको मासु जस्तो भइसकेँ। लौ न हजुर, हजुरले मेरो घरमा शान्ति दिलाइदिनु पर्यो। म खुट्टा समात्छु हजुरको।
तपाईँहरू चिन्ता नगर्नुहोस्, यो हरामीलालको केसहरू योभन्दा अगाडि पनि मैले घरभन्दा बाहिर देखेको थिएँ। आज म यसो पल्लो गाउँतिर जाँदै थिएँ, तपाईँको घरतिर यसो हेरेको झगडा गरिरहेको देख्दाखेरि म झ्याट्ट पसिहालेँ। यो हरामीलालले चाहिँ धेरै दुःख दिएको छ, उसलाई के गर्नुपर्छ तपाईँहरू सपोर्ट गर्नुहोस् मलाई, उसलाई कारवाही गर्ने काम हामी गर्छौँ, होइन?
यसलाई गर्नै पर्यो हजुर, यसलाई गर्नै पर्यो। यसले यहाँ न खाना खाना दिन्छ न मलाई यहाँ आयो।
यति अत्याचार सहेर तपाईँ अहिलेसम्म बसिराख्नु भएको छ, आजसम्म हामीलाई एक कल पनि गर्नु भएन। म यस्तो समस्यामा छु भन्दा
के गरौँ हजुर, के गरौँ हजुर, आफ्नै पोइ हो, सुध्रेला सुध्रेला भन्दा यो सुध्रिँदैन।
हो यही आफ्नै भन्ने कारणले गर्दाखेरि त हामी महिलाहरू चुलो चौको भित्रै सीमित छौँ। जति पुरुषहरूले हामीमाथि दमन गर्दा पनि हामी चाहिँ सहेर बस्ने बानी छ नि, यो बानी भनेको आज एकदमै हाम्रा लागि घातक हो।
होइन। ओ उपाध्यक्षज्यू, के हो? म मेरो घरको मामला हो, तपाईँ बिचमा यहाँ आएर यहीँ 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 गर्ने को? म जेसुकै गरौँ।
हरामीलाल, मैले तपाईँलाई धेरै पटक सम्झाइसकेको छु, तपाईँ यत्तिकै मान्नुहुन्न भने नि म प्रहरी बोलाएर तपाईँलाई कारवाही गर्न सक्छु, जेल थुन्न सक्छु।
यस्ता प्रहरी प्रहरी त कति आयो कति सकेको के गर्ने?
पर्खनुहोस्, तपाईँको यो दादागिरी म तुरुन्तै फोन गर्छु। तपाईँले टेर्नु भएन।
अब देख्छस्, अब देख्छस् तैँले भनेको नमानेको होइन। अब देख्छस्।
हेलो
डिएसपी चिनेको हो
हल्दार साहब,
हजुर उपाध्यक्षज्यू नमस्कार। हजुर हजुर,
नमस्कार नमस्कार, तपाईँ तुरुन्त आइहाल्नुहोस् त यो हरामीलालको घरमा।
ए प्रधान साहबको घरमा ल एक हिट, एक हिट।
हजुर हजुर, दारी बा प्रधान साहबको घरमा। ल छिटो आउनु पर्यो। ल हेर्नुहोस् त,
उपाध्यक्षज्यू के हो भन्नुहोस् त? एक केटा यता के भएको यता केटा
उहाँले चाहिँ सुन्नुहोस् है हौला सर, उहाँले चाहिँ धेरै महिलामाथि आतङ्क मचाइराख्नु भएको रहेछ, घरमा भएको बुढा बालाई दुःख दिइराख्नु भएको रहेछ। हाम्रो बाको इज्जत, आफ्नो बाको इज्जत चाहिँ माटोमा मिलाइसक्नुभयो, छोराको आफ्नो आफ्नो अर्थ पत्तो छैन, उहाँ जहिले जाँड रक्सीमा भुल्नु हुँदो रहेछ।
के हो हरामीलालज्यू?
होइन हजुर नमस्कार, यी सबै झुटो हो के होइन, सामान्य हो।
तपाईँको रिपोर्ट धेरै छ चौकीमा। म यो चौकी इन्चार्ज भएर भर्खरै आएको छु, तर तपाईँको मैले धेरै रिपोर्ट हेरेको छु। हेर्नुहोस् के हो तपाईँ नसुर्दिने?
अब यो मेरो घरको मामला हो, अब तपाईँ घरिघरि यो त्यो के भन्नु पर्यो?
हेर्नुहोस् है,
बाको मुख हेर्नुहोस्, श्रीमतीको हालत हेर्नुहोस्। तपाईँ आफू नै अब माथि जानु होला जस्तो छ, छोराको हालत त्यस्तै छ। तपाईँ भनेको मान्नुहुन्छ कि मान्नुहुन्न? के हो तपाईँ भित्रै हाल्नुपर्ने हो? भित्रै हाल्नु पर्ला जस्तो छ।
अब जेसुकै गरौँ म के हो?
एक हान त भनेको मान्नु छैन। के हो तपाईँ चाहिँ तपाईँ सुर्दिनु भएन भने सुन्नुहोस्,
उहाँ यत्तिकै मान्नु हुँदैन, उहाँ यत्तिकै मान्नु हुँदैन।
उहाँको दादागिरी चाहिँ चल्दैन। उपाध्यक्ष उहाँको दादागिरी चाहिँ चल्दैन। हामीसँगै जोसिनुहुन्छ, प्रहरीमाथि हातपात गर्ने।
उहाँले महिलामाथि एकदमै हातपात गर्नुभएको छ है।
सुध्रिन्छ कि सुध्रिँदैन? हो के गर्ने, जति सम्झाउँदा पनि मान्दैन सायद, के गर्ने होला?
के गरौँ प्रधान साहब, हामी तपाईँको मुख हेरेर अहिलेसम्म उहाँलाई चाहिँ भित्र हाल्न सकेका थिएन। आज तपाईँले उहाँले जाहेरी दिनुभयो भने हामी छोपेर लग्थ्यौँ, तर के गर्नुहुन्छ तपाईँहरू?
एकदमै उहाँले जाहेरी दिनुभयो भने उहाँको पक्षमा हामी छौँ, तपाईँ नडराउनुहोस्। यसरी अन्याय र अत्याचार सहेर बसिएन। तपाईँ मात्र होइन, तपाईँ जस्ता कैयौँ नारीहरू छन्, धेरै महिलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ दमनमा परिराख्नु भएको छ। यो दमनमा चाहिँ कोही पनि नपर्नु होला। तपाईँलाई केही समस्या पर्छ भने हामीलाई तुरन्त खबर गर्नुहोस्, हामी तपाईँका लागि हो। तपाईँले नै भोट दिएर हामीलाई जिताउनु भएको हो, यहाँसम्म पुर्याउनु भएको हो। तपाईँलाई केही समस्या पर्छ भने तुरन्त खबर गर्नुहोला, त्यसका लागि हामी पहल गर्नेछौँ।
हो बुहारी, उहाँले पनि तिमीलाई बल दिनुभएको छ। अब आफ्नो लोग्ने सपार्ने कि बिगार्ने भन्ने कुरो श्रीमतीको हातमा हुन्छ बुहारी। तिमीले चाह्यो भने यसलाई सपार्न सक्छौ, तर अब कसरी सपार्ने यो गोरुलाई म?
हेर्नुहोस् प्रधान साहब, उहाँले हामी प्रहरीमाथि त हातपात गर्नुहुन्छ भने तपाईँको घरको सदस्यलाई हातपात गर्नुहुन्न, श्रीमतीलाई हातपात गर्नुहुन्न भने हामी चाहिँ विश्वास गर्दैनौँ।
त्यही त,
ल के गर्नुहुन्छ? कानुनी प्रक्रियामा जाने कि तपाईँहरू अब घरेसी हिसाबलाई चाहिँ हामी यहीँ समाधान गर्छौँ?
नगर्नुहोस्, यस्तो नगर्नुहोस्। अब अहिलेसम्म मैले जे जे गरेँ अब माफ गर्नुहोस् बुवा, म हजुरको लागि नालायक छोरा भएँ। मैले जानिनँ जाँड खाएँ, रक्सी खाएँ, तपाईँहरूले जोडेको सम्पत्तिमा मैले के भयो भयो, अब माफ गर्नुहोस् बुवा, माफ गर बुढी, मैले धेरै गल्ती गरेको छु। मलाई आफैलाई मेरो अवस्था पनि के भयो, मेरो यो पुरै शरीर दुखिरहेको छ।
हेर्नुहोस्, उहाँको शरीर पुरै दुखिरहेको छ यो, तैपनि उहाँले जाँच छोड्न मान्नु भएको छैन।
त्यही त।
एकचोटि छोड बुढा, एकचोटिलाई यसो एकचोटिलाई मिलाउन उपाध्यक्षले एकचोटिलाई।
तपाईँले हुन्छ भनेपछि हामी केही भन्न सक्दैनौँ, एकछिनका लागि माफी दिन सक्छौँ, तर आइन्दा यस्ता गल्तीहरू गर्नुभयो भने तपाईँ सहेर चाहिँ नबस्नु होला, तुरुन्त जाहेरी दिनुहोस् प्रहरीलाई, हामी तपाईँको सपोर्टमा छौँ है।
ल
सुध्रिने गोरु त्यहाँ, नत्र म पहिल्यै हजुरलाई खबर गर्छु,
सुध्रिन्छु बुवा,
हुन्छ प्रधान साहब,
हजुरहरूलाई खबर गर्छु र यसलाई जेलमा झार्छु।
हुन्छ बा, केही समस्या पऱ्यो भने तपाईँहरू
हुन्छ, हामी अहिले चाहिँ लाग्छौँ। अब उहाँ सुर दिनुहुन्छ भने ठिक छ, यदि मान्नु भएन भने हामीलाई खबर गर्नुहोला, जाहेरी दिनुहोला, त्यसपछि चाहिँ हामी उहाँलाई छोपेर लिन्छौँ। हस्
सुध्रिन्छ छैन गोरु?
सुध्रिन्छु बुवा। मलाई आफै मेरो शरीर पनि पुरा कामिरहेको छ।
उपप्रमुखज्यू, हामी लाग्यौँ। ल हस् प्रधान साहब, हस्
धेरै धेरै धन्यवाद, जानकारी
धेरै धेरै धन्यवाद।
हस् हजुर, हस् धन्यवाद।
गराउने बित्तिकै आइदिनु भयो, धन्यवाद। हुन्छ हुन्छ,
केटा हिँड, कहाँ मरे?
फेरि केही समस्या पऱ्यो भने सम्झिनु होला, हामी तपाईँकै सेवाका लागि दिनरात खटिएका छौँ।
हस्,
उहाँले सुध्रिन्छु भनिसक्नु भएको छ।
हो
हुन्छ, अहिले म लाग्छु, पल्लो गाउँतिर पनि जानु छ।
हस्।
धेरै धेरै धन्यवाद।
बा सुध्रिया, अब सुध्रिया हरामीलाल सुध्रिया।
सुध्रिनु पर्यो, सुध्रिनु पर्यो गोरु, मेरो इज्जत पुगिसक्यो।
सुध्रिया त निको थियो, सुध्रिया त निको थियो, क्या ठुलो ताल पनि। अब आइन्दा अब मलाई छुएपछि मात्र अब सिधै पुलिस चौकी लाग्नु।
मेरी बुढी अहिलेसम्म जे जे भयो नि सबै राम्रो भयो, म सुध्रे। अबदेखि खाने मेरो पुगुले। आउनुहोस् न, आउनुहोस् आउनुहोस्।
अब सुध्रिएपछि त ठिकै छ,
कता हिँडेको हाट भएर पट भएर ब्युटी भएर क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे। अनि खै त अहिलेसम्म आउनुपर्ने व्यापार पनि भएन अहिलेसम्म त।
कति मजा गरेको
मजा होइन हौ, यस्तै भयो भने त व्यापार डुब्छ। आउनु पनि खै अहिलेसम्म ग्राहक आउँदैन। पैसा खाने होला सामान चाहियो भन्नु है, तल्लो सामान।
ओइ भाइ आइज,
आयो जस्तो छ।
ओइ आइस। दाइ नमस्कार,
नमस्कार।
माल चाहिएको थियो थोरै,
कति चाहियो माल?
त्यही 2000 सम्मको।
हेर्नु त पैसा।
पैसा छैन नि
जति बेला पनि यस्तै भन्छ यसले।
पैसा छैन अनि तँलाई माल चाहिने जहिले पनि पैसा छैन भन्ने के हो ताल तेरो?
दाइ, अवस्था यस्तै छ, पैसा छैन केही मसँग।
हेर भाइ, पैसा बेच्दा बस माल दिनु हुँदैन।
दाइ त्यस्तो नभन्नु न, बस्नु बस्नु
बस्नु न।
बस्नु।
ए यता बस्नु, अलि यता बस्नु। पुलिस आएको हेर्नुपर्छ कि यता बस्नु न। पुलिस आएको हेर्नु परेन। अब केटाहरू त भाइ कति पऱ्यो कोही पनि तैँले बनाइस् मैले बनाएको थाहा छैन होइन, मलाई चाहिने पैसा हो यार।
सुन्नु न, यति धेरै केटाहरू मैले तपाईँसँग ल्याएर पैसा तपाईँले कमाउनु भयो पक्कै पनि मलाई लास्टै खाने मन लाग्यो। प्लिज यार, अरू पनि केटाहरू दिउँला नि म।
त्यो हुँदैन भाइ, मेरो धन्दा त उधारो भने फिटिकी चल्दै चल्दैन यार, तँलाई थाहै छ। मैले उहाँ पारि दिनै पर्छ।
ए भाइ केही त भन।
मिठो उधारो नदिउँला।
सुन्नु त, मोबाइल फोन नि त
दाइ छैन यार।
त्यो साथी पनि बाल्नु त।
ओइ छ छ छ तँसँग?
छैन छैन, मसँग केही छैन।
यसो घडी बाल्नु भएछ त घडी अनि
घडी छ त घडी।
ओइ दिदे भाइ।
ए हुँदैन हुँदैन, मेरो घडी त म दिनै सक्दैन।
हेर, बिना पैसा बिना मालमा केही दिँदैन भाइ।
दाइ तपाईँले खोज्या के हो? खोज्या के हो तपाईँले?
तैँले भन्न खोजेको के हो भाइ?
तपाईँले चाहिँ के खोज्नु भयो? के खोज्यो?
तपाईँले खोज्या के हो?
यो त ओ पुलिस हेर्दैन त।
ठोक्न यार, ठोक्न यसलाई।
तैँले भन्न खोजेको के भन्न?
सुन्नुहोस्, मैले यति धेरै केटाहरू तपाईँलाई चाहिँ बनाएर दिने, त पैसै पैसा कमाउने, अनि चाहिँ मलाई उधारो माग्दा तपाईँले नदिने?
मेरो मसँग यसरी यो बोल्ने, यसरी यो बोल्ने मेरो मसँग लगेर।
बहिनी तिमी चुप लाग है।
हेर भाइ, त आफ्नो औकात गर है। यति सानो फिस्टे छ मसँग सान्ने यार।
दाइ
हामीले यही पुराको हामीसँग जोसिरहेको छ, हेर त यो।
तिमी चाहिँ बिचमा किन बोलेको?
जब मैले सामान केटाहरूलाई दिएँ, तपाईँले चाहिँ पैसा कमाउँदा म फिस्टे भएन। आहा, अहिले मलाई फिस्टे भन्ने?
भाइ त धेरै ल्याङ नगर है, सिधेलास फेरि सिधेलास।
ठोक्न भने ठोक्न के
दाइ तपाईँले के भने?
हाल
के भने मलाई?
हान्दे हान्दे हान्दे
छोड्दिनँ। दाइ
हान्दे। तिमी हान्दे, मेरो बस्दा हान्ने,
दाइ छोड, दाइ छोड,
मेरो बस्दा हान्ने।
दाइ दाइ दाइ, मेरो दाइ मर्छ, छोडिदिनु के दाइ। ए मेरो दाइ मर्छ भने के मर्छ, छोडिदे दाइ। छोड्नुभयो, मरिहाल्यो।
ए के त्यो ए केटा यता आ त, यो गाउँतिर के छ खबर?
साथी ओ भाइ ओए उठ्न भने के भयो यसलाई?
यसो हेर्दा केटा, ए केटा यतातिर हेर्दा।
साथी
ए के हो भाइ?
खाएर लग्नु छ त।
फेरि ए के भएको यहाँ? ओइ के हो, के भयो यो?
खै के हो, हामी आयो सुतिरहेको थियो।
हामी बाटोमा हिँड्दै थियौँ।
सुतिरहेको थियो। ओइ केटा के गर्छ? हजुर सर, यो त सिद्धियो छ, यो त सिद्धिएछ ल। ए गइसकेको छ? गइसक्यो सर यो त। हो के हो यो? मरिसक्यो, साँच्चीकै मरिसकेको छ?
खै मरेको हुनसक्छ, हामी हिँड्दै बाटो देख्यो भर्खर।
यो मान्छे चाहिँ गइसकेको छ, मरिसकेको छ। के हो तपाईँहरू तिनजना हो? तपाईँ तिनजना चाहिँ तिनजना लागेर मार्नुभयो हो?
होइन भने हामी बाटोमा हिँड्ला त यसो हेरेको के भएर मरेछ के थाहै भएन हामीलाई नि।
होइन होइन, नाइके जस्तो त यही मान्छे छ। के हो तपाईँ चिन्नु भएको कि नै राम्रोसँग? के हो तपाईँ तपाईँ नाइके चाहिँ यही हो उहाँको?
तपाईँ गर्नु यो म यो एरिया मेरो एरिया हो,
होइन, तिम्रो एरिया भनेर पुलिसले हात हाल्न पाइन्छ?
अनि यो बेला के छैन।
ओइ केटा चुप लाग्न, म गरिहाल्छु नि यसको औषधि। ए तिम्रो एरिया, एरिया त कुकुरको हुन्छ भाइ, मान्छेको एरिया कहिले पनि हुन्न, कुकुरको एरिया हुन्छ। तिमी देख्दै पनि त्यस्तै छौ।
तपाईँ धेरै नबोल्नुहोस् कि, मैले फोन लाउनु पर्छ फेरि।
कसलाई फोन लाउँछु? कसैलाई फोन लगाएर हुन्छ, धम्काएर हुन्छ? नेपाल प्रहरी जस्तो सङ्गठन, पवित्र सङ्गठनलाई धम्काएर हुन्छ? तिमीहरू जस्ता जगल्टा पालेकोलाई धम्काएर हुन्छ? हामीले नेपाल प्रहरीलाई धम्काएर हुन्छ? तिमीहरू जस्ता जगल्टा पाल्ने, जाँड खाएर एक ठाउँमा पल्टिने,
मिल्ने कुरा गर्ने ए मिलाउँ न, के छ त्यसरी तपाईँलाई म हेरौँ नि त।
के मिलाउने, के मिलाउने कुरा, के हेर्ने कुरा?
आउनु हेर्नु, आउनु लगाउनु।
एक दुईजना प्रहरी सङ्गठनभित्रका साथीहरूले काहीँ लोभ लालचमा फस्यो भन्ने बित्तिकै सङ्गठनलाई नै बदनाम गर्न खोज्ने। तपाईँहरू पुलिसले पैसा खाएर मिल्छ भन्ने कहाँ थाहा पाउनुभयो, कहाँ बुझ्नुभयो?
अहिलेसम्म त मिलाएकै छौँ के आउनु न,
ए अहिलेसम्म मलाई नछुनुहोस्, तपाईँ हत्यारा हो र लागु औषध ओसार पसार गर्ने एउटा तस्कर पनि हो। यो कुरा चाहिँ प्रमाणित भइसकेको छ। यो लास्टले हेर केटा, यो यसको हेरविचार गर है। यहाँ सुन्नुहोस्, थप बल मगाउनु पर्छ। अब तिमी तिनैजनाको नाममा चाहिँ प्रत्यक्ष ज्यान मार, कर्तव्य ज्यान मुद्दा लाग्छ र लागु औषध ओसार पसारको पनि मुद्दा लाग्छ।
मिलाउन आउनु न, भइहाल्छ कि मिल्छ कि।
के मिलाउने कुरा गर्ने? हेर्नुहोस् त, उहाँले यस्ता कुरा गर्नुहुन्छ। गाउँ समाजमा यस्ता नालायक व्यक्तिहरू पनि बसेका छन् जुन तपाईँहरूको जनधनको सुरक्षाको लागि नेपाल सरकारको तलब खाएर यो वर्दी लगाएर हामीले नेपाली जनताको जीवधनको सुरक्षाको लागि हामी रात दिन 24 घन्टा खटिएको प्रहरीमाथि मिलाउने कुरा, पैसा दिने कुरा अनि नेताको पावर लाउने कुरा, यो कुरा कदापि नसोच्नुहोस्। हो
सुन्नु न, देशमा कत्रा कत्रा कुरा त मिल्छ, कस्तो कस्तो भइसकेको कुरा तपाईँ जागिर यति के गर्नुहुन्छ यार।
तपाईँ यो कुरा नहोस्।
आउनु आउनु न,
मिस्टर असै टोपे यस्ता तस्करी त कति छोपे छोपे, यस्ता तस्कर र ज्यान मारा मुद्दा त कति छोपे छोपे, कोही होला नि एक दुईजना, त्यो म नहोला भन्न सक्दैन।
तपाईँ बर्ता नगर्नुहोस् है। तपाईँ
त्यसकारण पक्नुहोस्, म चाहिँ अब
तपाईँको जागिर खाइदिनु पऱ्यो नि भने त
के जागिर खानुहुन्छ? तपाईँले खाएर जागिर हुन्छ?
तपाईँको जागिरमा एक करोड उडाइदिन्छु तपाईँ।
खै तपाईँ कसलाई गर्नुहुन्छ? गर्नुहोस् त।
फोन हेर्नु, फोन हेर्नु।
ए आफै ज्यान मारा मुद्दा गर्ने आफै तपाईँ हेर्नु। ए म उपाध्यक्षज्यूलाई फोन गरेर बोलाउँछु, रोक्नुहोस् न। उपाध्यक्षज्यू, हेलो, हजुर हजुर, यो चोकनेर आउनुहोस् त, सुक्खरको चोककै नजिक आउनुहोस्, यो हेलिप्याडको अगाडि एकजना मान्छेको ज्यान खतम भइसकेको छ। खोइ केटा, यो छोप त, छोप छोप केटा आउनुहोस्, छिटो आउनुहोस्, छोप केटा। त्यो यिनीहरूले चाहिँ अपराध गरेका छन्। हजुर उपाध्यक्षज्यू नमस्कार। अब यहाँ हेर्नुहोस्, यो यता आउनुहोस्, यो अपराधी हो है केटा, छोप राम्रोसँग छोप। यहाँ हेर्नुहोस्, ओ यो लास हामीले प्रत्यक्ष देखेका छौँ। ए केटा निगरानी गर है, ल हेर्नुहोस् ल प्रधान साहब पनि आउनुहोस्।
घटनाहरू जति सम्झाउँदा पनि लागेन, मैले धेरै पटक सम्झाउँदै थिएँ।
ए छोप केटा छोप है, यता लागिरह केटा, ओ उता लाग।
नरुनुहोस् अब, रोएर केही पनि हुनेवाला छैन, समय धेरै बितिसकेको छ, अहिले पछुताउनु बाहेक अरू केही पनि छैन।
मैले पनि त्यही भने आउँ सोचेर सुँगुर जाए मलाई गर पहिलेदेखि त अब खाँदै छोड
यहाँ उहाँ तिनजना चाहिँ
भने आउँ बट्टा लियो।
मलाई लगाइ पहिला कहाँ थाहा थियो र। अब हेरे हरामी लाल, आफू मान्छे आधा परान भइसक्यो, नखा नखा भन्दा भन्दै रात दिन खाएर जिउँदै लास भइसक्यो। न दिमाग चल्छ न शरीर चल्छ, दारूले ज्यान खाइसक्यो, ड्रग्सले छोरा खाइसक्यो, दमले बाउ खाइसक्यो। हे भगवान, हामीले पनि छोरालाई खेलाडी बनाउन सोचेको थियौँ, अहिले गलत सङ्गतले चेलो मैदानमा जाने चेलो जेल जेल लाग्यो।
तैका बुवा चेला निका थिइन्, तैको सँग जनगत्तु पठा भण्या हुन् किन है?
मैले पनि यसो होला भनेर कहाँ सोचेको थिएँ बड्डी, नराम्रो भयो जे भयो।
निका बाटा झालो निको काम गरलो भनेर तँलाई मुइ के गर्यो?
हेर्नुहोस्, आज यो लापरवाहीको कारणले गर्दाखेरि ख्यालख्यालमै एउटाको ज्यान गएको छ, अर्काको छोरा चाहिँ जेल जानु परेको छ। यस्ता घटनाहरू हाम्रो समाजमा थुप्रै घटेका छन्। यो तपाईँ हाम्रै लापरवाहीका कारणले गर्दाखेरि घटेको हो। तपाईँहरूले समयमै आफ्नो बालबालिकालाई मेरो बच्चा बिहानदेखि साँझसम्म कहाँ जान्छ, कोसँग सङ्गत गर्छ, कस्तो मान्छेसँग उठबस गरिरहेको छ, कस्तो खानपान गरिरहेको छ भन्ने कुराहरू ख्याल गरेको भए आज यो घटना घट्ने थिएन होला हाम्रो समाजमा। एकदमै हामी दुखित छौँ यो घटनाप्रति।
हो, उपाध्यक्षज्यूले भने जस्तै कुरा सुन्नुहोस्। आजभोलि तपाईँ हाम्रो समाज कता गइरहेको छ, दिन प्रतिदिन हुने नहुने घटना, एकदमै डरलाग्दा घटना भइरहेका छन्। आज हामी गस्तीमा आउँदाखेरि प्रत्यक्षदर्शी हामीले देखेका, मैले मेरो आँखाले देखेको घटना, उहाँ तीनजना लागेर उहाँको हत्या भयो। हेर्नुहोस्, यसको प्रमुख कारण भनेको के हो भन्दा लागु औषध हो। मैले तपाईँहरूलाई यो लागु औषधको बारेमा केही कुराहरू जानकारी दिन गइरहेको छु। के छ भन्दा लागु औषध नियन्त्रण ऐन 2033 ले, नियमावली 2033 ले के व्यवस्था गरेको छ भन्दा कुनै पनि लागु औषध अफिम पोकाबाट बनेका कुनै पनि लागु औषधलाई उत्पादन वा निर्माण गर्न निषेधित गरिएको छ। त्यसै गरी कुनै पनि लागु औषधलाई बिक्री वितरण गर्न, ओसार पासार गर्न निषेधित गरिएको छ। र यदि त्यो निषेधित गरिएको लागु औषधलाई कोही कसैले अझ पनि लुकी चोरी खाने र ओसार पासार गर्ने व्यापार गर्दैछ भने त्यसको चाहिँ दण्ड सजाय के छ भन्दा 25 ग्राम जति, 25 ग्रामसम्म लागु औषध छोपियो भने 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000 देखि 25,000 सम्म जरिवाना छ। त्यसकारण 25 ग्रामदेखि 100 ग्रामसम्म कसैले कारोबार गर्दा छोपियो भने 10 वर्षदेखि 15 वर्षसम्म कैद सजाय र 5 लाखदेखि 25 लाख, 75,000 देखि 2 लाखसम्म जरिवाना तिर्नुपर्नेछ। त्यसै गरी 100 ग्रामभन्दा माथि कसैले यो लागु औषध ओसार पासार गर्यो र यति बिक्री वितरण गर्दा छोपियो भने त्योभन्दा माथि प्रकृति हेरेर 15 वर्षदेखि जन्म कैदसम्मको सजाय पनि हुन सक्छ र 5 लाखदेखि 25 लाखसम्म जरिवाना पनि तिर्नुपर्ने हुन्छ। त्यसकारण आज यो घटनामा उहाँहरूले कर्तव्य ज्यान मुद्दा तिनैजनालाई उहाँलाई कर्तव्य ज्यान मुद्दा पनि लागेको छ र यो लागु औषध ओसार पासार गर्दा उहाँलाई लागु औषधको पनि मुद्दा लागेको छ। उहाँ तिनटैजनालाई हामीले जेल लगेर जानेछु र उहाँहरूलाई चाहिँ हामीले कानुन अनुसार मुद्दा चलाउनेछु।
अब यसमा उहाँहरू मात्रै दोषी छैनन्, हामी पनि दोषी छौँ। हामीले कहिल्यै सोचेनौँ हाम्रो छोरा के का लागि पैसा माग्दैछ, कहाँ जाँदैछ, कोसँग जाँदैछ, यतिका खर्च के का लागि गर्दैछ, सङ्गत कस्तो छ, यो कहिल्यै बुझेनौँ। छोराको खुसीको लागि भन्दै उनका इच्छा पुरा चाहना गर्ने बहानामा हामीले पनि उसलाई चाहिँ पैसा दियौँ, समय दियौँ, सबै दियौँ। तर आज उसले हामीलाई यति ठुलो चोट दियो, यसमा त हामी पनि दोषी छौँ, हामी पनि गल्ती छौँ।
मेरो छोरो, बुवा, मेरो छोरो चाहियो मलाई जस्ताको तस्तै। मेरा बुढाले साथ दिएन, म घरको काममा व्यस्त भए। मैले मेरो छोरो कहाँ जान्छ, के खान्छ, कसको सङ्गत गर्छ भन्ने कुरा हेर्न भ्याएन, समय दिन सकेन मेरो छोराको। अहिले मेरो छोरो मसँग छैन, मेरै गल्तीले मेरो छोरो मर्यो, मेरै गल्तीले।
अब चाहिँ ऊ हेर्नुहोस्, यो सानो गल्तीले गर्दाखेरि ऊ हरामीलालले जीवनभरि दारू खाएर उसको गति यस्तो छ। अब चाहिँ हामी उहाँ तिनटैजनालाई लिएर हामी जेल जान्छौँ। तपाईँहरू यो लासको चाहिँ बन्दोबस्त गर्नुहोस्।
होइन साहेब, मलाई पनि लैजानु साहेब, यो सबको दोषी म हुँ, म। मेरो कारणले गर्दाखेरि मेरो नाति मरेको हो। यो सबको वास्तविक दोषी म हो। के गर्ने हजुर, हाम्रो पालामा लोभी मान्छेले एउटा अम्मल गर्नुपर्छ भनेर भन्थे, त्यसबाट रोग व्यथाहरू पनि थकाइ पनि निको हुन्छ भनेर ललयमा लागेर कहिले चुरोट तान्ने कहिले तमाखु तान्ने गरियो। छोरो छोरो कहाँ मऱ्यो, यसलाई बाबु चुरोट सल्काएर लिए तमाखु हालेर लिए भनेर पठाउँथे, ल्याउँथ्यो, त्यो चाहिँ नखाने भनेर गाली गर्थे। अब केटाकेटीलाई जे नखा भन्यो त्यही खाने रहेछन्, जे नगर भन्यो त्यही गर्ने रहेछन्। उनीहरूलाई त सायद साथी जस्तो व्यवहार गर्नुपर्ने रहेछ, थकाउनु पर्ने रहेछ। अब आफ्नो अहमताले गर्दा यो सब भयो। अब यसले लुकी लुकी चुरोट खाँदो रहेछ, तमाखु खाँदो रहेछ। त्यसो गर्दा गर्दै अम्बली भएर दान रक्सी दुनियाँ खाएर यसको हालत हेर्नु यो मेरो छोराको, हजुर बाउको यो सबै देखेर नातिको यो हालत भयो। लागु पदार्थ दुर्व्यसनी भयो। आफू मात्रै भए त हुन्थ्यो, टोल छिमेकका दौतरीहरूलाई पनि लागु पदार्थ दुर्व्यसनी बनायो। जीवनमा सबैभन्दा ठुलो चाहिने पढाइ, पढाइ बिगार्यो, मेरो इज्जत निलाम गर्यो हजुर। अब लागु पदार्थ खान नपाएपछि पकेट मार्ने, कसैको सिग्री थुतेर दौडिने। यसको एउटा साथीले त लागु पदार्थ खान नपाएर बाआमासित पैसा मागेछ, ए बाबु तँ सही बाटोमा छैनस् भनेको त्यो विचित्र अवस्थामा बाआमालाई नै मारेर हिँड्नेछ। हेर्नु, यस्तो दुर्दशा भयो। यो सबको दोषी मै हो हजुर, मै हो। कसैले पनि एक खाइ हेरौँ, अलिकति चाखी हेरौँ भनेर यसरी चुरोट बिडी गुर्खा कसैले नखाइदिनु होला। यहाँ अब यहाँ ऊ हाम्रो माननीयज्यू हुनुहुन्छ, यहाँ हाम्रो वडाको पिता हुनुहुन्छ, पालिकाको पिता हुनुहुन्छ, विभिन्न तह तबकाका आदरणीय व्यक्ति हुनुहुन्छ, उडान फिल्मको हाम्रो यहाँ निर्देशकज्यू हुनुहुन्छ, विभिन्न तह तबकाका आदरणीय व्यक्ति हुनुहुन्छ। म सबैसित र भगवान्सित के प्रार्थना गर्छु भने अब कसैको पनि मेरो जस्तो उजाड जिन्दगी, नरकीय जिन्दगी कसैको नहोस्। यो पालिकाका सबै युवाहरू राम्रो काममा अघि बढौँ, यो पालिकालाई स्वर्ग जस्तै बनाऊ। म भगवान्सित यही प्रार्थना गर्छु। सायद मेरो नाति।
प्रधान दाइ सम्हाल्नु आफूलाई, तपाईँको र मेरो भाग्य उसै रहेछ, हामी कर्म फुटेका अभागी रहेछौँ दाइ, सम्हाल्नु आफूलाई।
अब रोएर केही पनि हुँदैन। हेर्नुहोस् प्रधान बा, अब यसको के व्यवस्था हुन्छ त्यो गर्नुहोस्। म उहाँहरूलाई लिएर कानुनी कारवाही गर्छु, तपाईँहरू यो काम चाहिँ गर्नुहोस्। आज सानो गल्तीले गर्दा हाम्रो समाज नै उजाड भइसकेको छ। यो समाजको यो गति देखेर हामीलाई पनि, राष्ट्र सेवक कर्मचारीलाई पनि यति दुःख लागेको छ। प्रधान साहब यो काम गर्नुहोस्। म उहाँहरू ए केटा छोपेरले ल प्रधान, ए केटा छोपेरले यता, ए छोप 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 केटा, ए यस्तो अपराधीहरूलाई छोड्नु हुँदैन। ए हान्नुपर्छ यस्तोलाई त भित्र है कोतगारमा हाल केटा, ए ले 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 केटा ले।
एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोला। नाटक सङ्गतको फल यसका लेखक तथा निर्देशक सौगात ओझाजी हुनुहुन्छ। म एकैछिन सबको नाम पार्नेछु, अगाडि एकछिन लाइनमा आउनुहोस्, सबै हात माथि उठाउनुहोला। र हामीलाई आजका रङ्गकर्मी कलाकार सुरवीर पण्डितज्यू, जसले गर्दा हाम्रा भाइ बहिनीहरूले धेरै कुरा सिक्ने अवसर पाउनु भएको छ। र एकैछिन लाइनमा आउनुहोला। उहाँको ग्रुप फोटोमा एक फटाफट नाम भन्नेछु। र सुरवीर पण्डितज्यू दाई बा भनेर चिन्छौँ, यहाँले चिन्नुभयो। र निर्देशनमा हुनुहुन्थ्यो हाम्रो वास्तवमा केटा हुन् भीम विष्ट। त्यसै गरेर पुलिसको रोलमा हुनुहुन्थ्यो क्यारिकेचरिस्ट दीर्घ शाही।